सरकारलाई यथाशक्य चाँडो स्थानीय तहको निर्वाचन गर्ने गरी तयारी गर्न नेकपा एमालेका नेता आनन्द पोखरेलको आग्रह। संविधान र कानुनप्रति नै आशंका जन्माउने काम नगर्न सचेत। विशेष अदालतद्वारा कोरोना संक्रमण बढेका कारण थुनुवा बाहेकका सबै सेवा स्थगित, थुनुवा भएका मुद्दाको मात्रै सुनवाई गर्ने। बाँकेमा एकै दिन 108 जना कोरोना संक्रमित भेटिए। खुला सिमानाका कारण भारतमा बढ्दै गएको कोरोनाको प्रभाव बाँकेमा पनि। पाटन अस्पतालमा 70 भन्दा धेरै स्वास्थ्यकर्मी संक्रमित भएपछि अस्पतालद्वारा विपद व्यवस्थापन प्रणाली लागू। संक्रमितको दर बढेमा शैय्याको संख्या बढाउने। नेपालगञ्ज नाकाबाट पछिल्लो 6 महिनामा लागु औषध ओसार पसार तथा कारोबारमा संलग्न 88 जना पक्राउ, 5,11,000 नगद समेत बरामद। मध्य प्रदेशको राजधानी जनकपुर तोकिएपछि वीरगञ्जलाई राजधानी बनाउन सङ्घर्ष समिति गठन गर्ने निर्णय। कान्तिपुर इन्टरनेसनल कलेज बुद्धनगरमा विद्यार्थी र प्रहरीबीच झडप। संक्रमित विद्यार्थीलाई एकै ठाउँमा राखेर परीक्षामा सहभागी गराइएपछि विवाद। बहुचर्चित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिड डाइभर्सन बहुउद्देश्य आयोजनाको निर्माण कार्य तीव्र गतिमा अघि बढ्यो। आयोजनाबाट 37.2 डबल सर्किट विद्युत उत्पादन हुने। कोरोनाको तेस्रो लहर ओमिक्रोनबाट संक्रमितको संख्या दैनिक बढ्दै गएपछि काभ्रेमा स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालनामा कडाई। सार्वजनिक यातायात लगायत ठेलागाडामा सामान बेच्नेले मास्क प्रयोग गरेको नगरेको अनुगमन। काठमाडौँ कोटेश्वरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु हुनेमा 26 वर्षीय अनन्त लिम्बू। म्याग्दी बेनी अस्पतालमा आइसियु सहितको बालबालिका उपचार कक्ष स्थापना। गण्डकी प्रदेश सरकारको सहयोगमा उपकरण जुटाएर मंगलबारदेखि सञ्चालनमा आयो। धनुषामा लुटेराको समूहद्वारा प्रहरीमाथि आक्रमण। आक्रमणमा प्रहरी चौकीका असही मनोज पोखरेल घाइते, प्रादेशिक अस्पतालमा उपचार हुँदै। 2 महिनादेखि बन्द उदयपुरको कोभिड अस्पताल सञ्चालनमा कोरोना संक्रमण बढेसँगै पुनः सुचारू। प्रदेश 2 को नाम पहिचान सहितको संहिताको मर्म अनुसार मधेस राखिएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा बधाई। प्रदेशसभा सदस्य तथा प्रदेशवासीलाई बधाई दिए। पश्चिमी वायुको प्रभावका कारण बिहिबारदेखि मौसममा बदली हुने, पानी पर्ने र हिमपातको सम्भावना। शनिबारसम्म मौसम प्रतिकूल हुन सक्ने। विद्युत प्राधिकरणद्वारा निजी चार्जिङ स्टेसन स्थापना गर्न अनुमति। घर कम्पाउन्डमा जडित चार्जिङ स्टेसन स्थापना गर्न सकिने। वीरगञ्ज भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्ष 2078-79 को 6 महिनामा 1 खर्बभन्दा बढी राजस्व सङ्कलन, लक्ष्यभन्दा 6% बढी राजस्व उठाउन सफल। महोत्तरीको मटिहानी नगरपालिकाले आफ्नो कार्यालयको लगायतका सवारी साधनहरू राख्ने ग्यारेज प्रहरी चौकीलाई नै बनायो। चौकीका प्रहरी नै असुरक्षित। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हराएमा खोप कार्डको प्रतिलिपि उपलब्ध गराउने, खोप केन्द्र वा खोप लगाएको स्वास्थ्य संस्था भएको पालिकाको स्वास्थ्य शाखाबाट खोप कार्ड लिन सकिने। कर्मचारीमा कोरोना देखिएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा सेवा सङ्कुचन, नागरिकता राहदानी लगायतका सेवा प्रभावित। खोप अभियान चलाउनका लागि 15 माघपछि 4 दिन विद्यालय खोल्ने सरकारको निर्णय। त्यसपश्चात पठन पाठन के गर्ने भन्ने प्रश्न हुन बाँकी। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन सहितको संक्रमण बढ्दै गएपछि आजदेखि लागू हुने गरी धार्मिक कार्यक्रम पनि सङ्कुचन। पशुपतिनाथ गुह्येश्वरी लगायत पशुपति क्षेत्रका मठ मन्दिरमा परम्परागत नित्य पूजा बाहेकका सम्पूर्ण क्रियाकलाप बन्द। आज मधेस बलिदानी दिवस, शहीद भएकाहरूको परिवारलाई सम्मान र आर्थिक सहयोग प्रदान। कोरोना भाइरसको संक्रमणका कारण एमाले पार्टीका भेला हुने सबै प्रकारका सार्वजनिक कार्यक्रम स्थगन गर्यो। 20 जिल्लाको अधिवेशन पनि पर सर्यो। माघको दोस्रो साता कोरोना संक्रमण निकै भयावह हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आंकलन। संक्रमितको संख्या 19,000 भन्दा बढी हुन सक्ने। उपत्यकामा कोरोना संक्रमण नियन्त्रणका लागि आजदेखि नयाँ नियम लागू। माघ 7 गतेपछि खोपको पूरा मात्रा लगाएका व्यक्ति मात्र सार्वजनिक कार्यक्रममा सहभागी हुन सक्ने। कोरोना विरुद्धको खोप बेचेको वा किनेर लगाइएको पाइए कारबाही हुने।
खोप बेचबिखन भएको थाहा पाए स्थानीय प्रशासन, प्रहरी लगायतमा जानकारी गराउन अनुरोध। बागलुङ जिल्ला स्वास्थ्य कार्यालयद्वारा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि र सञ्चारकर्मीलाई बुस्टर मात्रा खोप उपलब्ध। 10वटै स्थानीय तहमा बुस्टर मात्रा लगाउन सुरु। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 6 गोरखनाथ डाँडामा पञ्चधातुबाट निर्माण गरिएको 9 फिट अग्लो गणेश मूर्ति अनावरण। 62 लाखको लागतमा मूर्ति निर्माण। इन्डोनेसियाको राजधानी सहर अब जकार्ताबाट फेरिएर बोर्नियो द्वीप हुने। जकार्तामा देखिएको ट्राफिक जाम, वायु प्रदूषण र बाढीको समस्याका कारण राजधानी सार्ने निर्णय। टोङ्गामा ज्वालामुखी विस्फोटनपछि सिर्जित अवस्थामा अत्यावश्यक आपूर्ति सुरु गर्न त्यहाँको मुख्य विमानस्थलबाट खरानीहरू हटाउन सुरु। छिट्टै उडानहरू सुरु हुन सक्ने अपेक्षा। युक्रेनको सङ्कटका विषयमा वार्ता गर्न उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिवद्वारा रुसलाई पुनः आह्वान। मागहरू पश्चिमा जगतले पूरा नगरेसम्म थप वार्ताका कुनै तुक नभएको रुसको जवाफ। विश्वभर कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणले दैनिक 30 लाख नजिकको संख्यामा संक्रमित थपिए। सबैभन्दा धेरै फ्रान्समा 4,64,000 थपिए। प्रधानमन्त्री निवासमा भएको मदिरा सहितको भोजको आलोचना भएपछि बेलायती प्रधानमन्त्री बोरिस जोन्सन चोखिने प्रयासमा भोज नियम विपरीत रहेको जानकारी आफूलाई नभएको दावी। भारतमा एकै दिन 2,82,000 भन्दा बढी नयाँ कोरोना संक्रमित थपिए। 441 जना संक्रमितको मृत्यु। भारतको मुम्बईमा लडाकु पानी जहाजमा विस्फोटमा परी 3 जनाको मृत्यु, 11 जना घाइते। विश्वकै सबैभन्दा पाका पुरुष स्पेनका सार्तोनिनो डी ला फ्लुटी ग्रासियाको मृत्यु। 112 वर्ष 341 दिनमा मृत्यु भएको गिनेज बुक अफ वर्ल्ड रेकर्डद्वारा जानकारी। प्रधानमन्त्री कप T20 cricket प्रतियोगिताको उपाधि एफएफलाई नेपाल पुलिस क्लब 21 रनले पराजित। कोरोनाका कारण नेपाल बारको आन्दोलनको स्वरूप फेरियो, अब भर्चुअल अन्तर्क्रिया। नेपालमा थप 11,352 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित मध्ये 6,343 जना काठमाडौँ उपत्यकाका। पछिल्लो 24 घण्टामा 613 जना कोरोना संक्रमण मुक्त, थप 4 जनाको मृत्यु। कोरोना परीक्षणको शुल्क घट्यो, अब सरकारीमा 800 र निजीमा 1500 रुपैयाँ कायम। हवाई यात्रामा एन्टिजेन परीक्षण अनिवार्य नगरिने, खोप कार्ड देखाए पुग्ने। राजदूत नियुक्तिको सिफारिसलाई समावेशी र समानुपातिक बनाउन संसदीय सुनवाई समितिले प्रधानमन्त्रीसँग छलफल गर्ने, राजदूत लगायत संवैधानिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धमा कार्यान्वयनमा लैजान जोड। कोभिड-19 विरुद्धको खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई खोप लगाउन उत्प्रेरित गर्नका लागि माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य। 24 लाख मात्रा खोप गायब हुँदा र देशको सिमानामा विदेशीले एकलौटी सडक बनाउँदा पनि विगतमा ओली सरकारलाई प्रश्न गर्नेहरू बेपत्ता भएको नेकपा एमालेको पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री गोकुल बास्कोटाको टिप्पणी। सर्वोच्च अदालतमा न्यायाधीश र कर्मचारीलाई कोरोना भाइरस विरुद्धको बुस्टर मात्रा खोप लगाइने, भोलि बिहान 11 बजेदेखि अदालत प्राङ्गणमा खोप लगाउने, खोप कार्ड अनिवार्य। कोरोना संक्रमित मतदाताले पनि राष्ट्रिय सभा चुनावमा भोट हाल्न पाउने, संक्रमितलाई भोट हाल्न मतदान केन्द्रमा छुट्टै बाकसको व्यवस्था। नेपाली सेनाको रणचण्डी ब्यारेक विजयपुर पोखरामा कार्यरत अमलदार जनक लामिछाने बेपत्ता। नेपालगञ्जकी 30 वर्षीय गीता बीएम नामक युवतीले हनी ट्र्यापमा पारेर बेपत्ता पारेको भन्दै प्रहरीमा उजुरी। रिस र तनाव कम गर्न काठमाडौँमा तोडफोड, the raise room सञ्चालनमा पुराना सामग्री फुटाएर रिस शान्त हुने सञ्चालकको दावी। मास्क लगाएको नलगाएको बारे काठमाडौँका माछा पोखरी, गोङ्गबु लगायतका क्षेत्रमा अनुगमन, मास्कको प्रयोग नगर्नेलाई सम्झाइ बुझाइ छाडियो। सरकारले खेलकुद क्षेत्रमा लगानी गर्न कुनै कन्जुस्याई नगर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई, खेलाडीले मेहनत गरे अनुसार पूर्वाधार र खेलाडीको सेवा सुविधा नभएको स्वीकार।
बाजुरामा विद्युत लाइन विस्तारको मागसहित नागरिक समाजले गरेको आन्दोलन दोस्रो दिन पनि कायमै, नियमित विद्युत सञ्चालन नभएसम्म तालाबन्दी कायमै रहने। कोरोना संक्रमण बढ्दै गएपछि लोकसेवा आयोगका परीक्षा स्थगित गर्ने विषयमा छलफल सुरु, भोलि बस्ने बैठकले परीक्षा स्थगितको निर्णय गर्ने। सेयर बजार मापक नेप्से परिसूचक 38.35 अङ्कले घट्यो, 6 अर्ब 2 करोड 13 लाख 11 हजार 881 रुपैयाँ बराबरको कारोबार।